कालीमाटीका व्यापारीले वर्षाका कारण हरियो सागमा क्षति पुगेर महँगो भएको बताएका छन्। तर मूल्यवृद्धि हरियो सागमा मात्र नभएर अधिकांश तरकारीमा भएको छ। अहिले तराईका उत्पादन नआएको अफ सिजन तरकारीले बजार धानेको र चाडपर्वका कारण माग बढेकाले पनि हरियो तरकारीको मूल्य उकालो लागेको व्यवसायीहरूको भनाइ छ।
यो पानीको कारणले व्यापार खासै होइन, ठिकै ठिकै छ। पानी बढेर भइरहेको थियो हिजो अस्तिसम्म वर्षा थियो, त्यही भएर सामान बढी नआएर भाउ बढेको। यो वर्षाले गरेर, वर्षाले बाटोमा अब बाटो जाम, अब बाढी पहिरो गयो होइन, तरकारी आएन, अब तराईबाट तरकारीहरू आएन। अब यहाँ नेपालको तरकारी खासै त्यति पुग्दैन क्या, त्यही भएर धेरै आउँदैन, महँगो भइहाल्छ।
भदौ 20 गते 45 रुपैयाँमा बिक्री भएको भेडे खुर्सानीको मूल्य असोज 10मा 289 प्रतिशतले बढेर होलसेलमै 175 रुपैयाँ प्रति केजी पुगेको छ। बोडी 227 प्रतिशतले बढेर 98 रुपैयाँ पुगेको छ। यस्तै गरेर बजारका सबैजसो तरकारीमा मूल्य अचाक्ली महँगो भएको छ। जथाभावी मूल्य वृद्धिले उपभोक्तालाई मर्कामा पारेको सरकारवाला निकायहरूले बताएका छन्। हरियो प्याजको मूल्य 109 प्रतिशतले बढेर 115 रुपैयाँ, रायोको मूल्य 164 प्रतिशतले बढेर 145 रुपैयाँ, लौका 107 प्रतिशतले बढेर 58 रुपैयाँ पुगेको छ। समितिका अनुसार कालीमाटी तरकारी बजारले उपत्यकाको 70% माग धान्दछ। होलसेलमै मूल्य बढेपछि खुद्रा पसलमा पनि मनपरी मूल्यमा बिक्री भइरहेको छ। होलसेल र मुद्रामा प्रति किलो 50 र 60 रुपैयाँमा फरक फरक रुपैयाँमा बिक्री भइरहेको छ। जथाभावी मूल्य वृद्धिले उपभोक्तालाई मर्कामा पारे पनि सरकारवाला निकायहरूले अनुगमनमा चासो दिएका छैनन्।